सम्पूर्ण साथीहरूलाई गुड मर्निङ, शुभ प्रभात एवं नमस्ते। म आज तपाईँहरूलाई विशेष गरी हाम्रो एउटा यो सानो बारी छ, म बारी देखाउन गइरहेको छु र हामी यो ठाउँमा चाहिँ विशेष गरी आज तिहार विशेषको लागि चाहिँ फुल टिप्न आएको छौँ। फुल कस्तो रहेछ, बारी कस्तो रहेछ भनेर चाहिँ म आज तपाईँहरूलाई देखाउँदैछु। सयपत्री फुल एकदम राम्रोसँग फुलेको रहेछ, थुङ्गा फुल हेर्दाखेरि रहर लाग्ने खालको रहेछ। ल हेरौँ है त साथीहरू, यो चाहिँ हाम्रो फुलको बगैँचा, स्पेसल्ली तिहारको लागि भनेर रोपेको। यसरी तिहारको फुल चाहिँ हामी टिप्दैछौँ।
जाँदैन।
क्याटर नलाने चाहिँ के काम लाग्यो? अझै राम्रोसँग फुलेको छैन जस्तो कुनै कुनै
अहिले फुल्या छैन, यसो त्यसो गर्नु।
त्यसै गर्ने।
यस्तो हुनु।
कुकुर फुल फुल टिप्दैछौँ है त साथीहरू हामी। थुङ्गा फुल राम्रै रहेछ। कहाँ भनेर आएको यो पुरानै रोप्दा सर्दा?
गाउँबाट ल्याएको।
ए यो माटोमा राम्रो हुँदैछ। लप्सी पनि हाल्यो है।
लौठी हाल्यो।
अस्ति मैले एक माना जति खोजेको थिएँ। स्पेसली यो माथि चाहिँ लप्सीको बोट पनि छ, अनि माथिको लप्सीको बोटबाट लप्सी झर्दो रहेछ। लगभग पुग्छ एकचोटि आउने बेला एक दुई महिना जति लप्सी चाहिँ प्रत्येक दिन बिहान जस यहाँ झरिरहेको हुन्छ। गाइज, यो चाहिँ हाम्रो बारी है त, यो चाहिँ हाम्रो एउटा सानो बारी छ। यहाँ चाहिँ हामीले अहिले तोरीको साग लगाएका छौँ। विशेष गरी यो साग प्रयोजनको लागि पनि भयो, साग पनि खाइयो, लगभग एक महिना जति चाहिँ साग खाइयो होला। त्यसपछि चाहिँ अब यो चिप्पिसक्यो, अलिअलि अलिअलि गरेर यो पहेँलो पहेँलो हुँदै यो फुल खेल्न थालिसकेको छ। अब यो चाहिँ विशेष गरी अब तेल, तोरीको तेल खाने प्रयोजनको लागि चाहिँ यसलाई हामीले अब प्रयोग गर्छौँ। लगभग हुन्छ होला अब एक डेढ महिना जतिमा त लगभग यो तोरी पनि पाक्छ होला। यतापट्टि चाहिँ हामीले थोरै ठाउँमा चाहिँ यो लोपोन्मुखै भइसकेको भनौँ, नेपालमा एकदमै अलिक कमै पाइन्छ, रेयरली पाइन्छ कोदो। यहाँ हामीले चाहिँ कोदो लगाएको छौँ। यो चाहिँ कोदो हो। कोदो पनि लगभग लगभग फुल खेलेर यसरी यो के भन्छ, यो बाला भन्छ कि के भन्छ मलाई थाहा भएन एक्ज्याक्टली, यस्तो भइसकेको छ। अब एक डेढ महिनामा कोदो पनि पाक्छ होला। एकदम हाइजेनिक, पहिला पहिलाको मानिसहरूले एकदम भातभन्दा बढी चाहिँ यो कोदो, मकै, ढिँडो जस्ता पिठोका आइटम खाएको भएर चाहिँ उनीहरूलाई सुगर, प्रेसर जस्ता रोगहरूको एकदम कम सम्भावना हुन्छ। कोदो पनि एकदम हाम्रो नेपालीहरूको हाइजेनिक फुड एकदम लोकल फुड हो। यस्तो छ है त गाइज, यस्तो छ, यस्तो छ। यहाँदेखि लिएर ऊ त्यो परको डिलसम्म नै हो है, परको डिलसम्म नै हो।
हामीले यहाँ चाहिँ तोरी खेती गरेका छौँ। अनि त्यो माथि जुन डिलमा तपाईँहरूले देख्नुभयो नि, उयो म जुम गरेर देखाउँछु, यो सानो सानो बोटहरू चाहिँ सिलाम हो। र मैले आज तपाईँहरूलाई यो सानो बारी देखाउनुको कारण चाहिँ के हो भने हामीले पनि खाली रहेका जमिनहरू यताउता घर वरिपरि खाली रहेका जमिनहरूलाई यसरी सदुपयोग गर्न सकियो भने बेच्ने प्रयोजनका लागि त नहोला, अलिक खटिएरै तपाईँले ठुलो एरिया लिन सक्नुभयो भने त त्यो पनि सम्भव होला। तर पनि हामीले आफ्नो घरमा आफ्नो भान्सामा खानको लागि चाहिँ ताजा खालकै सागहरू, तोरीको सागहरू, त्यसरी मकै अनि घरमा प्रयोजनको लागि चाहिँ ताजा तोरीको तेलहरू चाहिँ आफैले उत्पादन गर्न सक्छौँ भन्ने विषयमा चाहिँ जानकारी दिनु थियो। त्यहाँ माथिको हजुरहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो फुल खेती हो। लगभग पुग्छ हाम्रो आफ्नो घरको लागि चाहिँ इनफ पुग्ने खालको चाहिँ तिहारलाई फुल यहाँ रहेछ। बुवाले गएर फुल टिप्दै हुनुहुन्छ। यस्तो छ फुल खेती छ यो, इनफ पुग्छ हामीलाई तिहारमा। जे होस् कहीँ कतै कतैबाट फुल लिएर आउनु पर्ला, फुल नपुग्ला भन्ने चाहिँ छैन है। यो माथिको कान्लामा लगाएको फुल हो। अनि यो तल्लो कान्लामा नि लगभग यो कोदोको छेउछेउ वा भनौँ आलीमा हामीले फुल लगाएको थियौँ। यो एक कान्ला अनि त्यहाँ माथिको अर्को कान्ला गरी दुई कान्ला फुल लगाउँदाखेरि एउटा घरलाई चाहिँ इनफ पुग्दो रहेछ। यसरी खाली ठाउँको खाली जमिनको सदुपयोग गऱ्यो भने चाहिँ हामी आफैलाई पनि एकदम खर्च नियन्त्रण गर्न भनौँ पहिलो कुरा, वा नेपालमा धेरै महँगी पनि छ। यसरी सबैले आफ्नो घर वरिपरि खाली रहेको जमिनलाई सदुपयोग गरियो भने आर्थिक रूपमा चाहिँ आत्मनिर्भर बन्न सकिँदो रहेछ। अर्को कुरा यो हामीले लगाएको सिलाम खेती अचारको लागि प्रयोग हुन्छ। यसको अचार एकदम टेस्टी हुन्छ। साथीहरू कसले टेस्ट गर्नुभएको छ सिलामको अचार, कमेन्टमा लेख्नुहोला। यस्तो छ है त। यतापट्टि त्यो सिलामको जुन सातको सिलाम छ, सिलामदेखि यो तलसम्म चाहिँ यो कोदोभन्दा यतापट्टि हामीले लगाएको तोरीबारी यति छ है त। यो एक कान्ला, त्यो माथिको एक कान्ला, अनि उ त्यहाँ माथि फुलेको तोरी पनि हो है। त्यो फुलेको तोरी पनि हाम्रै हो। त्यो चाहिँ अलि अगाडि लगाएको, 15-20 दिन जति अगाडि लगाएको। यो तोरीको बोट चाहिँ हामीले त्यस्तै त्योभन्दा चाहिँ माथिको भन्दा चाहिँ 15-20 दिन पछाडि लगाएको, यस्तो फरक हुने रहेछ। तर ठिकै भयो, माथिको साग खाइयो एक महिना जति, तल यो पाटाको तोरीको साग खाइयो एक महिना जति, 2 महिनालाई त मजाले धान्यो। साथीहरू यहाँ गडौला पनि रहेछ है त। यो गडौला चाहिँ विशेष गरी यसले चाहिँ माटोलाई खुकुलो बनाउँछ र माटोलाई एकदम मलिलो बनाएर राख्ने काम गर्छ। यो एकदम खेतबारीको लागि, कृषकको लागि चाहिँ अति आवश्यक कुरा। अझ अर्को शब्दमा भन्नुपर्दाखेरि चाहिँ गडौलालाई किसानको साथी पनि भन्छ है। यसले माटोलाई खुकुलो बनाइदिन्छ। माथि रहेको जुन नाइट्रोजन फस्फोरसहरूलाई चाहिँ जुन यो वायुमण्डलबाट माटोबाट पास भएर जरासम्म पुर्याउनको लागि चाहिँ मद्दत गर्छ। विशेष गरी नाइट्रोजन त बिरुवाले पातबाट लिन्छ, एटमोस्फियरिक एयरबाट, तैपनि गडौलाले चाहिँ जुन मल भयो त्यसपछि माथिबाट जुन हामीले पानी हालिन्छ त्यो पानीहरू चाहिँ जरासम्म पुग्न मद्दत गर्छ। यस्तो छ है त। यो नजिकको वरिपरि एकदम निलो आकाश छ, मौसम धेरै राम्रो छ, आज धेरै सुधारिएको छ। यो दसैँ र तिहार बिचको मौसम चाहिँ लगभग लगभग अति नै राम्रो देखिन्छ। मलाई चाहिँ धेरै मनपर्छ। यो घुम्न जाने हो भने नि न त धेरै चिसो समय न त धेरै तातो समय, अनि यो समयमा विशेष गरी वर्षा पनि हुँदैन, वर्षा पनि लगभग लगभग बन्द भइसकेको हुन्छ। आकाश पनि राम्रो खुल्ने भएको कारणले गर्दा यो समयमा नेपालमा पर्यटक आउने पनि मुख्य समय हो। र गाइजहरू यसरी यहाँ काल्नामा गएको सानो स्पेसलाई पनि युज गरेर चाहिँ यसरी कोदो कोदो लगाएको रहेछ। सहिला हावामा यति ठाउँ पनि राम्रोसँग सदुपयोग गर्नुभएको रहेछ। एकदम ठिक छ ल। फुल टिप्दै हुनुहुन्छ तिहारको लागि। माथिबाट हेर्दाखेरि यस्तो देखिन्छ है त हाम्रो यो चाहिँ तोरी बारी। ल गाइजहरू यो पाटामा चाहिँ तोरी फुलिसकेछ। अब लगभग लगभग चाहिँ 15-20 दिन पछाडि चाहिँ लगभग यो कोसा लाग्न सुरु हुन्छ, त्यसपछि यसलाई काटिन्छ। तोरी फुलेको एकदम राम्रो देखिँदो रहेछ, सिन पनि राम्रो आउँछ। हेर्नुहोस् है त, मलाई चाहिँ एकदम मनपर्छ यो सिन। यस्तो तोरी फुलेको रहेछ, पहेँलो कार्पेट बिछ्याएको जस्तो। यस्तो छ हाम्रो बारी। यो चाहिँ पहिलोचोटि रोपेको तोरी, यो चाहिँ दोस्रो चरणमा रोपेको तोरी, यो तल्लो बाटोको यस्तो छ। साथीहरू, म तपाईँहरूलाई अब देखाउँछु यो चाहिँ धनियाँ है त, यो धनियाँ हो। यसरी हाम्रो बारीको सानो ठाउँलाई सदुपयोग गरेर यसरी धनियाँ पनि लगाएको छु। यो अचारतिर हाल्नका लागि, घरायसी प्रयोजनको लागि चाहिँ यो सिजनको बेलामा त हामीलाई धनियाँ पनि किन्न पर्दैन। अझ हामीलाई यो बाँड्न पनि पुगिरहेछ है। साथीहरू, इष्टमित्रहरू यसो आउनु भएको बेलामा, गेस्ट आउनु भएको बेलामा हामी अलिकति पठाउँछौँ पनि। तपाईँहरूलाई पनि चाहिएको छ भने आउनु होला, यहाँ सजिलैले धनियाँ उपलब्ध छ। किन्नका लागि होइन, हजुरले फ्रीमा पाउन सक्नुहुन्छ। समग्रमा हाम्रो यो माथिको पाटोको तोरीबारी चाहिँ यस्तो छ है। यो रोड नजिकै छ, मलहरू लिएर आउन नि एकदम सजिलो छ यो बिरुवा पातलाई। अनि यहाँ एउटा पाटो भयो, यो तल चाहिँ अर्को पाटो, दुईवटा पाटो छ। दुईवटा पनि ठुलो खालको छ, लगभग हामीलाई मजाले साग लगाउन, मकै लगाउन आनन्दले पुग्ने खालको छ। यसरी यहाँ चाहिँ टमाटर पनि रहेछ। भन्छ यो बकुला खेती, म अलिकति जुम गरेर देखाउँछु सबै। यहाँ चाहिँ यो हाम्रो मुला खेती अरे, यता चाहिँ मुला छ। मुला लगभग तल चाहिँ लागिसकेको रहेछ है, मुलाले फल दिन थालिसकेको रहेछ। यो अचारको लागि पनि भयो, प्लस अचार खाएर पनि अझ पुग्यो। स्टक रह्यो भने हामीले यसलाई चाहिँ गुन्द्रुक हाल्छौँ मुलाको, अनि तर चानाको चाहिँ सिन्की एकदम मिठो हुन्छ, मलाई चाहिँ धेरै मनपर्छ गुन्द्रुकको सिन्की। सजिलो छ यो बारीमा आउन पनि, यति राम्रो व्यवस्थित खालको ढलान भएको बाटो छ। माटै माटोमा बाइक फस्ला भन्ने पनि छैन। मलहरू लिएर आउनका लागि अनि त्यसपछि यहाँबाट चाहिँ उत्पादन भएको मकैलाई घरसम्म लानका लागि चाहिँ हामीलाई त्यति गाह्रो पनि छैन, एकदम सुविधा नै छ। साथीहरू, आज मैले चाहिँ विशेष गरी यो गाउँघरभन्दा नि साथीभाइ इष्टमित्र घुम्ने भेट्ने क्रममा चाहिँ तिहारको माहौल राम्रोसँग देखेँ। यहाँ राम्रोसँग सयपत्रीहरू फुलेको रहेछ। मखमली सयपत्री फुलेर चाहिँ साँच्चै नै यो तिहार आएको हो कि तिहारलाई चाहिँ अब ढाकेकै हो कि जस्तो खालको परिस्थिति छ। हेर्नुहोस् त यहाँ एकदम राम्रोसँग यो सयपत्री फुलेको रहेछ, कस्तो राम्रो थुङ्गा यस्तो छ। हेर्नुहोस् है त, म तपाईँलाई सरर देखाउँछु यस्तो छ। यहाँ हेर्नुहोस्, यो सयपत्री टिपेको रहन्छ आजसम्म, सायद आज बेलुका यो टिपिन्छ होला। त्यसपछि यो थुङ्गा फुल पनि यहाँ देखिँदैन। फुल भएको बेलामा, थुङ्गा फुल भएको बेलामा मैले आज तपाईँहरूलाई भिडियो मार्फत यो देखाइहालेँ। यस्तो छ यहाँभित्र चाहिँ मखमली। साथीहरू, यो चाहिँ मखमली है त। विशेष गरी तिहारको विशेषता भनेकै तिनवटा कुरा हो। यो मखमली फुल, मखमली फुल अर्थात् यो विश्वास गरिन्छ कि यो मखमली फुल चाहिँ कहिले पनि नओइलाउने फुल हो। त्यसै गरी तिहारमा धेरै युज हुने चाहिँ दुबो, दुबो पनि कहिले नओइलाउने झार हो। र त्यसै गरी तेलको थोपा लगाइन्छ, तेलको धारा लगाइन्छ, जुन तेल चाहिँ तेलको धारा पनि कहिल्यै उभाउँदैन भन्ने विश्वास गरिन्छ है त। तिहारको महत्त्वपूर्ण विशेष कुरा भनेको तेल, त्यसपछि दुबो, त्यसपछि मखमली फुल। Happy Tihar all of you. ल साथीहरू, आजको मेरो ब्लग चाहिँ यस्तै यस्तै यो हाम्रो बारीमा के के रहेछ, बारी कस्तो भएछ भनेर घुम्न आएको थिएँ, यही विषयमा बनाएको छु। भिडियो कस्तो लाग्यो तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला।